बन्द रहेका चिया बगानहरू अधीनस्थ रहेका महिलाहरूलाई स्वनिर्भर बनाउन अनि उनीहरूको जीवनस्तरलाई मजबुत बनाउन हेतु विभिन्न प्रकारका ससाना उद्योगधन्दाहरूबारे तालिम गराएर बापत ती क्षेत्रहरूको DWS अर्थात् दार्जीलिङ वेलफेयर सोसाइटीकी सचिवा दिछेन छिरिङ वाङदी अनि सोसाइटीका परियोजना संयोजिका द्वय रिजा छेत्री अनि सलिना गुरुङ आदिको टोलीद्वारा पेशोकको ती क्षेत्रहरूको निरीक्षण भ्रमण गरियो। पेशोक चियाबारीका महिलाहरू विशेष गरेर स्वनिर्भर समूहका महिलाहरूद्वारा सञ्चालित च्याउ खेती, डल्ले खोर्सानीको paste, pickle, green tea making unit, knitting and crochet centre जस्ता विभिन्न युनिटहरूको उनीहरूले परिभ्रमण गरे। भ्रमण पश्चात सोसाइटीकै सचिव दिछेन छिरिङ वाङदीले बन्द चिया बगानका ती दिदीबहिनीहरूको आय आर्जनलाई मजबुत गराउन सोसाइटीका सभापति हर्षवर्धन श्रृङ्खलाको पहलमा बिल गेट्स फाउन्डेसनको सहयोगमा ससाना आय आर्जनको माध्यम सुरु गरिएको बताउँदै यसको सुरुवात पानीघट्टा चियाबारीबाट भएको बताइन् भने जम्मा 7वटा चियाबारीहरू छनौट गरिएको, जसमा पानीघट्टा, अम्बोटिया, मुन्डाकोठी, समरिकपानी, मगरजुङ अनि पेशोक चियाबारी रहेको बताइन्। उक्त टोलीमा दार्जीलिङ वेलफेयर सोसाइटीका कार्यकारी सदस्य शशि गोङबा लगायत सोसाइटीका कन्सल्टेन्टहरू क्रमैले Likharam Karki, GT Grant Thornton and Bharat, doctor Anmol Giri, Suraj Paudel, Basanti Bhujel आदि रहेको थियो।
आज चाहिँ हामी यो दार्जीलिङ वेलफेयर सोसाइटीकोबाट, म चाहिँ सचिवको तर्फबाट हामी यहाँ आइरहेको छौँ। अन्त हाम्रो प्रोजेक्ट अफिसर हुनुहुन्छ रिजा र सलिना, अनि हाम्रो प्रेसिडेन्ट चाहिँ हुनुहुन्छ श्री हर्षवर्धन श्रृङ्गला, पूर्व विदेश सचिव हुनुहुन्थ्यो। त उहाँ चाहिँ आज आउनु सक्नु भएन, त उहाँको बिहाफमा चाहिँ हामी अहिले यो भिजिट गर्नु आएको हो। त सुरुवात चाहिँ के भयो भने चाहिँ हामीले चाहिँ जति पनि बन्द भएको चाय बगानहरू छ त्यहाँ चाहिँ 7वटा हामीले सेलेक्ट गरेर पानीघट्टा, अम्बोटिया, यो मुन्डाकोठी, समरिकपानी, यो पेशोक र मगरजुङ टी गार्डनहरू चाहिँ यहाँ चाहिँ हामी अब अल्टरनेट मिन्स अफ लाइभलीहुड भन्छ, मतलब जो बन्द टी गार्डन छ त्यहाँको त उहाँहरूको दिदीबहिनीहरूको आम्दानी बन्द भयो, त उहाँले चाहिँ के गर्नुपर्ने, उहाँको त्यो जो बन्द छ त्यसको बदलीमा चाहिँ कसरी आम्दानी कमाउनुहुन्छ भनेर चाहिँ हामीले त्यो बारेमा चाहिँ सोच्दाखेरि चाहिँ हाम्रो सर हर्षवर्धन सर चाहिँ उहाँ गेट्स फाउन्डेसनसँग सम्पर्क राखेर उहाँहरूसँग डिस्कस गरेर एउटा अल्टरनेट मिन्स अफ लाइभलीहुड उहाँहरूलाई कुन चाहिँ सिप सिकाउनु आत्मनिर्भरताको बारेमा भनेर चाहिँ त्यसरी चाहिँ हामीले थालेको हो। यो चाहिँ एउटा 15 महिनाको प्रोग्राम थियो, ट्रेनिङ प्रोग्राम, जसमा अहिले हामी अलरेडी त्यस्तो 12 महिनाहरू चाहिँ गरिसकेको छौँ। पानीघट्टाबाट थाल्यौँ हामी। पानीघट्टामा चाहिँ मसरुम कल्टिभेसन, सुपारीको कल्टिभेसन, अन्त डेमोन्स्ट्रेसन प्लटहरूमा चाहिँ के के उमार्नु, फसलहरू सबै सिकाउँदैछौँ।
अन्त बन्द पेशोक चियाबारीलाई पनि चुन्नुभयो है, र पेशोक चियाबारीको कस्ता कस्ता व्यक्ति विशेषहरूलाई चाहिँ तपाईँले यो प्रोग्रामको निम्ति चुन्नुभयो र के के प्रकार के के तालिमहरू चाहिँ उनीहरूको स्वनिर्भर बन्नको निम्ति दिनुभयो?
हजुर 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 हजुर। हाम्रो यो पेशोकबाट चाहिँ हामीले बसन्ती बहिनीलाई, बसन्ती बहिनी आउनुहोस्, उहाँलाई उहाँको जिम्मामा राखिदिएको छु कि। अनि उहाँ चाहिँ ग्रेट यो जो गेट्स फाउन्डेसनले चाहिँ ग्रान्ट थर्नटन भारतलाई चाहिँ कमिसन गरेको छ। ग्रान्ट थर्नटन भारतले चाहिँ उहाँ चाहिँ जिटी भारतको गाइडेन्समा चाहिँ बसन्ती बहिनीले चाहिँ यहाँ चारवटा स्मल स्केल अब इन्डस्ट्री खालके खोल्नु भएको छ। एउटा चाहिँ यो knitting centre, knitting and crochet centre वुलनमा आयो यो।
सेकेन्ड वानमा चाहिँ छ वर्मी कम्पोस्ट, अन्त थर्डमा छ डल्ले खोर्सानीको प्रोसेसिङ पेस्ट, त्यो के भन्छ पिकल गर्ने युनिट छ। अनि एउटा चाहिँ छ मसरुम, हजुर, ओइस्टर मसरुम, सिकाटे मसरुम, त्यो चाहिँ हामीले सबै सेन्टरमै त्यो मसरुम कल्टिभेसन अलरेडी उनीहरूले थालिसकेको छ।
भनेपछि जतिवटा बन्द चिया बगानहरूमा तपाईँहरूले अहिले सातवटा भन्नुभयो होइन, सातवटा बगानमा नै यो प्रकारको प्रोसेस चाहिँ लागु हुन्छ।
हजुर हजुर हजुर, चालु भइसक्यो, चालु भइसक्यो।
अन्त के ती बन्द बगानको जतिजनाले पनि यो तालिम लिँदैछन् र उनीहरू के स्वनिर्भर बनिरहेका छन् कि
सरी आइसकेको छ, निकै आइसक्यो।
स्वनिर्भर आत्मनिर्भरमा आइसकेका छन्?
अब पहिला त उहाँहरूलाई 1-2 महिना त उहाँहरूलाई यो बारेमा बुझाउनुमै गयो, त्यहाँदेखि 3-4 महिना त उहाँहरूलाई ट्रेनिङ, त्यहाँदेखि त्यसलाई फाइनेन्स, सो बिस्तारै बिस्तारै उहाँ त्यो मार्गमा ल्याउनु अब कति महिनै लाग्यो।
हजुर।
तर राम्रो राम्रो अफिसरहरू आउनु भएको छ, प्लिज कम। उहाँहरू सब एमबिए गरेको अफिसरहरू दिल्लीबाट आउनु भएको छ। उहाँ डक्टरेट हुनुहुन्छ, उहाँ भाइ पनि हुनुहुन्छ। उहाँ सब एकदम प्रोफेसनल अफिसरहरू हामीले अपोइन्ट गरेको छौँ। उहाँले चाहिँ उहाँ बहिनीहरूसँग सम्पर्क डेली डेली राखेर चाहिँ त्यो कसरी मार्केटिङ गर्नु, कसरी फाइनेन्स गर्नु, त्यो सबैमा ट्रेनिङ दिँदैछ। अब प्रडक्ट बनाएर मात्रै भएन, त्यसलाई कसरी बेच्नु, त्यो मेन चिज चाहिँ मार्केट हो। त मार्केटिङमा चाहिँ उहाँहरूले चाहिँ गाइडेन्स दिनुहुन्छ। अझै थुप्रो छ टिम, त्यो त अहिले 3 जना मात्रै यहाँ देख्नु हुँदैछ, तर ठुलो टिम छ।